तपाईँहरूकै यहाँनिर बस्नुहुने पीडित मान्छेहरूले अरूले यहाँ सामान लिन पाउनुहुन्न।
कृपया ध्यान दिनुहोला, कृपया ध्यान दिनुहोला। यदि तपाईँहरूको केही समस्या परेको खण्डमा, यदि तपाईँहरूको समस्या परेको खण्डमा अगाडिको पालमा आई सम्पर्क गर्नुहोला, अगाडिको पालमा आई सम्पर्क गर्नुहोला। धन्यवाद।
एउटा भए पनि हाल्छ नि। ल करीको उसमा हाल्दै।
युज गरेपछि तपाईँहरूले लगेको सामान युज गरेपछि कृपया डस्टबिनमा हालिदिनु होला, जताभावी रूपमा नफालिदिनु होला। धन्यवाद।
अब आमा छोरी आउँदाखेरि त आउँछ नि। महिनाले काँक्रो लिएर आयो, दुइटा दियो नि, दुईजनालाई दियो नि, त्यो बसिरहनु हुँदैन कि जानुपर्छ।
कृपया ध्यान दिनुहोला, कृपया ध्यान दिनुहोला। चौचौ र बिस्कुटका खोलहरू जताभावी नफालिदिनु होला।
तिमी पेपर चाहियो मिस, एउटा पेपर दिनुहोस् यता पनि। होइन, उनीहरूले त्यहाँ अहिले पछि टाँस्छन्।
यो पुग्छ, तपाईँहरू नआत्तिनु होला। कृपया लाइन चाहिँ बसिदिनुहोस् है।
धुरी चिन्नुहुन्छ अरे उहाँले? धुरी चिन्नुहुन्छ?
राहत वितरण कार्यक्रम सुचारू भइसकेको छ। हाम्रो माननीय सभासद आरके खम्बुजीले प्रदान गरिराख्नु भएको छ।
यो त एकजनाले त्यो बिस्कुट त हाफ छ नि त्यहाँ, त्यो आधा आधा गर्ने कि।
भरत नेपाली,
ल हाफ, ल साइड लाग्ने अरू।
शरद परियार, शरद परियार, प्रकाश परियार, विनोद परियार।
अब त्यो घर त यस्तो शब्द देखा मात्रै हो, त्यो धुरी नढलेको भित्र त पस्नै नहुनेछ। त्यो भएर हामी त डरले गएकै छैन।
एउटा पाल्ने पाएको छैन मैले पनि।
सर, पाल आएको छैन यतातिर?
पाल त आयो तर छोटा
अग्निसापको।
बस्नु भिज्नु उपाय छैन भने नानी मान्छे उपचार गर्न लगेछन्, सबभन्दा ठुलो मान्छे बाँचेर आउन्। अब यो